इङ्गेज नेपाल विथ साइन्सले झापा मोडल अङ्ग्रेजी माध्यमिक विद्यालय र Research Institute for Bioscience and बायोटेक्नोलोजीसँगको सहकार्यमा यो विज्ञान उत्सव गरेको हो। यसबाट विद्यार्थीहरूका लागि सिकाई सहज होस् र अनुसन्धान तथा खोजीमा लाग्न प्रेरणा मिलोस् भन्ने उद्देश्य राखिएको झापा मोडल स्कुलकी विद्यालय संयोजक जस्मिन श्रेष्ठले जानकारी दिनुभयो।
हजुर, यो नेपाल साइन्स फेस्टिभल चाहिँ तिनवटा संस्थाहरू मिलेर हामीले अर्गनाइज गरेका हौँ। Engage Nepal with Science, RIBS Research Institute र जेम्स, हामी तिनवटा स्कुलले चाहिँ जोइन्टली अर्गनाइज गरेको हो। यसको तयारी भन्नुहुन्छ भनेदेखि लगभग 3 महिना जस्तो अगाडिदेखि नै भएको हो। अझ भन्नुपर्दाखेरि तपाईँको विभिन्न देशहरूबाट पनि हाम्रो भलिन्टियर्सहरू आउनु भएको छ। युकेबाट दुईजना आउनु भएको छ, होइन, तपाईँको आयरल्यान्डबाट आउनु भएको छ। सो विभिन्न देशबाट पनि आउनु भएको हुँदाखेरि चाहिँ निकै 3 महिना जस्तो अगाडिदेखि नै हाम्रो प्रिपरेसन थियो, प्लानिङ थियो। उहाँहरूले जुन विदेशी आउनु भएको छ, उहाँहरू इन्गेज नेपाल विथ साइन्समा हुनुहुन्थ्यो, होइन, हामी कन्सटेन्टली कन्ट्याक्टमा थियौँ। सो तपाईँले यहाँ स्टल्सको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको लगभग 17वटा स्टल चाहिँ इन्गेज नेपाल विथ साइन्सबाट छ भनेदेखि हाम्रो स्कुलको जेम्सबाट चाहिँ नौवटा जति स्टल्सहरू छ। र यो आजको साइन्स फेस्टिभलमा चाहिँ एक्जिबिसन मात्रै नभएर तपाईँको बिहान हाम्रो राउन्ड टेबल भर्खरै एकैछिन भयो सिद्धिएको।